सतगुरु को कीजे बन्दगी कोटि कोटि प्रणाम। कीट न जाने भृङ्गको गुरु कर अब समान। अखण्ड मण्डलाकारं व्याप्तं चराचर तत्पदं दर्शितं येन तस्मै श्री सद्गुरुवे नमः। श्री सद्गुरु साहेब पूर्ण परमात्मा सद्गुरु कबीर साहेबको श्री चरण कमलमा कोटि कोटि बन्दगी अर्पण गर्दै आफ्नो गुरु साथै 42 वंश चार गुरु वंश 42लाई शिरमा धारण गरेर पंक्षी हजुर हरनाम हजुरी साहेबको चरण कमलमा बन्दगी चढाउँदै र आज यस पवित्र भूमिमा हामी सात्विक सत्सङ्गको प्रारम्भ गर्न गइरहेको छौँ। गुरुले पहिले नै हामीलाई के नियम दिनुभएको छ? दया। त दयावान बन्नु भनेको छ। एउटा दयावान भन्यो भने चाहिँ के भनेको छ भने अधिक महिमा, जुन हामीले दयाको महिमा चाहिँ दयाको एउटा आफूले जीवनमा चाहिँ जहिले पनि अब पशु प्राणी देखेर अनेकौँ हामीले जीव प्राणी देखेर अधिक म सबैजनालाई चाहिँ हामीले दयाको दृष्टिले हेऱ्यौँ भने चाहिँ हामीमा के हुन्छ त्यो अब त्यो चाहिँ एउटा जुन भावजल नै आए अब त्यसमा दयाको खानी भएपछि भनेको हामीमा चाहिँ फेरि फेरि भावजालमा दलदलमा चाहिँ हामी आउँदैनौँ, एउटा दयावान बन्छौँ। अब त्यो सक्षम हामी सक्षम चाहिँ हुन्छौँ अरे है। उहाँले सद्गुरुको अधिक महिमा ज्ञान कुण्ड नआए भ्रमित मन जब हो त स्थूल बौरी न भव जलाए। सद्गुरुको अधिक अब जो महिमा जुन ज्ञान छन् अमृतवाणी छन् त्यो सद्गुरुको अमृतवाणी ज्ञानलाई चाहिँ हामीले जीवनमा उतार्यौँ भने र त्यो सद्गुरुको अमृत ज्ञानमा चाहिँ हामी त्यो अमृत ज्ञानलाई चाहिँ हामीले ग्रहण गऱ्यौँ भने चाहिँ के भनेको छ भन्दाखेरि त्यो जुन एउटा कुण्ड छ, कुण्ड भनेको पोखरी जस्तो हो होइन, त्यहाँ हामीले स्नान गऱ्यौँ त्यो लियौँ भने चाहिँ यो मनको भ्रमे चाहिँ सबै कुरो चाहिँ मेटेर जानेछ र फेरि यो भवसागरमा चाहिँ हामी आउँदैनौँ भनेको छ क्या सद्गुरु साहेबले। त्यही भएर यो भावजाल भनेको चाहिँ यो संसार भनेको 3 लोक 14 भवनलाई 21 ब्रह्माण्डलाई चाहिँ भवजाल भनिन्छ। त यसमा चाहिँ हामी फेरि फेरि यो भवजालमा चाहिँ हामी आउँदैनौँ भन्नुभएको छ सद्गुरु साहेबले। सद्गुरु साहेबले हामीलाई जीवनकालसम्म जुन हाम्रो यो अब अनादिदेखि लिएर अन्त कलियुगसम्म महाप्रलयसम्म हामीलाई चाहिँ त्यही नै अर्थ उपदेश दिनुभएको छ। आफू भलो जगत भलो, या अर्थात् आफूले जगतको निम्ति हामीले यो तनलाई आफूले यो जीवनलाई चाहिँ हामीले दिनु सक्यो भने त्यो जस्तो आनन्द, त्यो जस्तो उत्तम गति चाहिँ केही पनि छैनन् भनेको छ क्या। संसारमा सबैजना अब स्वार्थ भावमा नै हिँडिरहेको छ, आफ्नो लागि मात्रै भए हुन्छ, मलाई पुगे हुन्छ, मलाई पुगे अरूलाई जेसुकै होस् भन्ने हुन्छ अरे क्या। तर जो व्यक्तिले आफूलाई नभएर अरूलाई होस् भन्ने जो व्यक्तिमा त्यो भावनाको चाहिँ एउटा सिर्जना एउटा उत्पत्ति हुँदछ हृदय मण्डलमा, त्यो जस्तो उत्तम, त्यो जस्तो पवित्र चाहिँ एउटा सद्गुरुको भक्तिमा जहिले पनि निष्कलङ्क भक्त भनेको छ। अब निष्कलङ्क भनेको कुनै पनि कलङ्कित छैनन् भने, किन कलङ्कित हुँदैनन् भन्दाखेरि कर्मकाण्ड पनि कलङ्कित भने हुँदैनन् भनेको छ क्या। त हामीले कर्मकाण्ड गर्दै जाँदाखेरि भनेको संसार अब सांसारिक भौतिक कर्मकाण्ड गऱ्यौँ भने त्यो कलङ्कित हुनसक्छ अरे क्या। अब हामीले कर्म आफूले एउटा कुरो बनाएर गयो भने अर्को कुरोबाट चाहिँ बिग्रिनु सक्छ अरे। अब आफूले आफ्नो लागि मात्रै फाइदा लिएर गयो भने अरूलाई चाहिँ अब के अरे नोक्सान भइरहेको हुन्छ अरे क्या। र त्यो कुरो चाहिँ के भन्छ त्यसलाई चाहिँ एउटा जुन कर्म गर्दाखेरि भने पनि आफूलाई फाइदा अरूलाई बेफाइदा हुने त्यस्तो हुन्छ अरे क्या। जस संसारको जति पनि कर्मकाण्डमा चाहिँ एउटा एउटा चाहिँ बन्धन, एउटा एउटा चाहिँ अब बाधाहरू भयो, त्यस्तो अड्कलहरू हरेक कुरो भइरहेको हुन्छ अरे क्या। तर भक्ति भावमा सद्गुरुको ज्ञानमा चाहिँ त्यस्तो हुँदैनन् भनेको छ। त्यही भएर सद्गुरु साधु सन्तका अधिक महिमा रैन कुण्ड नआए काम क्रोध विकार परिहरि बौरी न भव जलाए। अब साधु सन्तकी अधिक महिमा रैन कुण्ड नआए। अब साधु सन्तको सङ्गतिमा चाहिँ के हुन्छ अरे भन्दाखेरि त्यो साधु सङ्गतको सङ्गतिमा हामी बस्यौँ भने चाहिँ एउटा जुन सद्गुरुको वाणी वचनको एउटा नियमित भएर नियमितमा एउटा नियमित बनेर चाहिँ बसेको हुन्छ अरे क्या। एउटा गुरु पालना होइन, गुरुले दिनुभएको आज्ञा, गुरुले दिनुभएको एउटा नाम छन्, एउटा अनुशासन छन्।
त्यो अनुशासित भएर चाहिँ हामीले कर्महरू काण्डहरू गर्दै जान्छौँ अरे। त साधु सन्तमा जो एउटा तीव्र गतिमा जसले एउटा अनुभूति गर्नुभएको छ, चिन्तन मनन गर्नुभएको छ, त उहाँहरूले त्यो ज्ञान लिनुभएको छ र त्यो ज्ञानमा अनुभव गरेर त्यो साधनामा चाहिँ सक्षम बन्नुभएको छ। त्यस्तो उहाँहरूको द्वारा चाहिँ हामीलाई त्यो दिव्यता मात्रै हामीलाई प्राप्ति हुन्छ अरे। त्यो अमृतमय ज्ञान हामीलाई चाहिँ उहाँहरूले दिनुहुन्छ अरे। त त्यो अमृतमय ज्ञान चाहिँ यस्तो हुन्छ जसमा चाहिँ त्यो अमृतमय ज्ञान चाहिँ को चाहिँ एउटा जुन अनुभूति हामीले जुन दिन लिन्छौँ त्यो आनन्द चाहिँ कहीँ पनि पाउँदैन भनेको छ क्या। त्यो भएर भनेको छ साधु सङ्गतिको हामीले सङ्गतिमा त्यो कुरो चाहिँ हामीमा एउटा प्राप्ति हुन्छ भनेको नाइ। अब योगी पुरुष भनेको के हो? योगी पुरुष भनेको त्यो पुरुष उहाँ हुनुहुन्छ जसले चाहिँ योग साधनामा उहाँले चाहिँ सक्षम भएर चाहिँ उहाँ चाहिँ अब त्यो गति जुन हुन्छ नि एउटा जुन अब नव गतिदेखि अब दशम द्वारको चाहिँ उहाँले चाहिँ अब त्यो हासिल गरिसकेको हुन्छ अरे क्या। जसमा चाहिँ अब हामी त अब एउटा के अरे यो आध्यात्मिक ज्ञानमा पनि एउटा जुन एउटा स्टेप हुन्छ भनेको छ, एउटा जाँदै भनेको हामीले चाहिँ भक्तिमा चाहिँ हामी पनि साधना गर्दै जाँदाखेरि भनेको हामीले चाहिँ स्टेप स्टेप हामीले जानुपर्छ भनेको छ क्या। भक्ति साधनामा जाँदा पनि हामीले अब यो शरीरलाई जित्नु पर्यो, मनलाई जित्नु पर्यो, इन्द्रियलाई जित्नु पर्यो होइन। अब यसको भसमा रहनु भएन। यो सबै कुरोकोबाट चाहिँ हामी विजेता हासिल गरेपछि हामीले चाहिँ एउटा विवेकको सहारा पाउँछ अरे। विवेकको साथ पाएपछि हामीले चाहिँ विवेकले चाहिँ हामीलाई चाहिँ को के झुटो हो, के गलत हो, कुन सत्य हो, कुन असत्य हो, कसको सङ्गति गर्नुपर्छ, कसको गर्नुहुन्न भन्ने हरेकको हामीलाई विवेकले हामीलाई चाहिँ त्यो आदेश विवेकले चाहिँ हामीलाई त्यो सिक गराउँछ अरे क्या। विवेकको नि एउटा विवेक गुरुरूपी हुनुहुन्छ है। त विवेकले चाहिँ हामीलाई चाहिँ त्यो सङ्गति त्यो एट्याचमेन्ट गराउँछ। विवेकले चाहिँ कोसँग कनेक्ट गराउँछ अरे हामीलाई भने आत्मासँग गराउँछ भनेको छ। त आत्मासँग एट्याचमेन्ट हुनु बित्तिकै भनेको आत्मा सो परमात्मा, हामीले परमात्मा हामीले पाउँछौँ भनेको छौँ है। त त्यही भएर अब योगी पुरुष उसलाई भन्छ जसले चाहिँ मन इन्द्रियलाई विजेता गरेको होइन, त्यो संसारको भवजालबाट चाहिँ उहाँले विजेता पाइसकेको। 3 गुण 14, अब 3 गुण, अब इन्द्रिय 6 इन्द्रिय होइन, पाँचौँ इन्द्रिय उसद्वारा उसलाई चाहिँ विजेता हासिल गरेको र चाहिँ एउटा सक्षम भएर चाहिँ एउटा जो परमात्मासँग अब फुल्ली कन्फिडेन्टको साथ हुन्छ नि उहाँ कनेक्टेड भएको उहाँ चाहिँ योगी पुरुषको तलमा आउँछन् भनेको छ। योगीको टाइटल चाहिँ त्यस्तो छ है। त्यो सार शब्द निवारे लिजे बौरिन भयो जल आए। सार शब्द अब हामीले त्यो लिनु पर्यो जो सार शब्द चाहिँ हामीलाई सद्गुरु देवले हामीलाई दिनुभएको छ, आफूले आफ्नो गुरुले आफूलाई हामीलाई दिनुभएको छ जो सार शब्द, त्यो सार शब्दलाई चाहिँ हामीले दिन रात हामीले त्यसको जापन गर्नुपर्छ। त्यसको जाप गर्नु पर्यो, त्यसमा लगन लाउनु पर्यो, त्यो सार शब्दमा हामीले सुरत राख्नु पर्यो, स्मरण गर्नु पर्यो। त मात्रै त्यो सार शब्दले चाहिँ हामीलाई के भन्छ नि अब भावजाल तारण भनेको। अब त्यो भावजालबाट चाहिँ हामीलाई तारेर पार गरेर चाहिँ हामीलाई सद्गुरुको देशमा चाहिँ सतलोकमा हामीलाई लान्छ भनेको छ। त्यो सार शब्दमा त्यत्रो शक्ति छ भनेको छ है। अनि भनेको छ त्यही भएर अब सुरत गरी सतलोक पहुँचे बौरिन भवजल आयो। अब सार शब्द हामीलाई त्यो सुरत लाउनु भनेको छ, जुन सतलोकको सुरत हामीले राख्नु पर्यो भनेको छ नि। जहाँको आशा त्यहीँको बासा, त हामीले जहाँको आश गर्छौँ त्यहीँको बासा हाम्रोमा हुन्छ अरे भनेको छ। अब संसारमा आफूले अब कसैले पितृलोक होइन, पितृपूजा पितृ परम्परामा बसेर पितृलोकमा उसको अब बास हुन्छ। भूत प्रेत पुज्नेले भूत प्रेतमा बास हुन्छ। गीतामा श्रीमद् भगवद् गीतामा चाहिँ भनेको छ नि यो पनि एउटा भूत प्रेत पुज्नेले भूत प्रेतमा मिल्छ, पितृपूजा पुज्नेले पितृपूजा पितृसँग मिल्छ, देवी देवताको पूजन गर्नेले देवी देवतासँग मिल्छ। त अब परम गतिमा जुन परमात्मा जो सद्गुरु हुन्छ, सत्पुरुष हुन्छ, उहाँको पूजन गर्नेले उहाँसँग मिल्छ भनेको छ है। त भनेपछि त्यसो भएर धर्मदास प्रकाश सद्गुरु अकाह कुण्ड नहाए सकल कल्बिष धोए निर्मल बौरी नभव जल आए। अब धर्मदास जो प्रकाश, अब जो धर्मदास हुनुहुन्छ, जुन हाम्रो धर्म जुन उहाँ अब उहाँले चाहिँ त्यो प्राप्ति गर्नुभएको सद्गुरुको चाहिँ अब साम्राज्यमा आउनुभयो, सद्गुरुको सङ्गतिमा आउनुभयो, सद्गुरु कबीर साहेबको प्रिय शिष्य बन्नुभयो र उहाँले चाहिँ त्यो ज्ञानको कुण्डामा, त्यो सार शब्दको कुण्डामा, त्यो सार शब्दमा चाहिँ उहाँ मिल्नुभयो, त्यो सार शब्द पाउनुभयो। त पाएपछि उहाँ चाहिँ अब उहाँले चाहिँ सतलोकको चाहिँ वासी बन्नुभयो अरे क्या। र त्यसै गरेर अब उहाँको सन्देश अनुसार अब गुरुजनको सन्देश हामीलाई पनि सबैलाई साधु सन्तलाई हामीलाई चाहिँ सतलोकको वासी बन्नुपर्छ भनेर चाहिँ त्यहीँको आशा गरौँ भनेर चाहिँ हामीलाई सिक गर्नु, हामीलाई बार बार हामीलाई चेतावनी दिनु भइरहेको छ सद्गुरुदेवले, गुरुजनहरूले, साधु सन्तको एउटा सङ्गतिले चाहिँ हामीलाई त्यो सिक गराउँछ है। जो त्यो तत्त्व चाहिँ नितत्व भावमा छ अरे क्या। नितत्व भनेको चाहिँ त्यो जुन अब सतलोकको जुन त्यो शब्द छ, त्यो शब्द अब एउटा जुन अब अरू कुरो सबै तत्त्व भनेको अब जुन जति पनि वायु अग्निहरू यो त तत्त्वमा गनियो नि त। तर त्यो शक्ति जो शक्ति सतलोकको शक्ति छ, जो त्यो सार शब्द छ, ऊ नितत्व भावमा छ। नितत्व भनेको उसको कुनै तत्त्व छैन, कुनै तत्त्वबाट बनेको कुरो होइन क्या त्यो। वायु अग्नि यो कुनै पनि तत्त्व त्यसमा चाहिँ अब बनेको पञ्चतत्त्वको भूत त्यस्तो यीहरूले बनेको कुरो होइन त्यो शक्ति भनेको। ऊ शक्ति चाहिँ अजर अविनाशी अखण्ड छन्, जो चाहिँ कुनै पनि तत्त्व तत्त्वदेखि नितत्व उच्च उसमा चाहिँ गतिमा छन् भनेको छ है। त्यही भएर हामीले जब त्यो कुरो हामीले अनुभव गर्छौँ तब हामी यो आवागमनबाट चाहिँ हामी चाहिँ छुटकारा पाउँछौँ भनेको छ है। त्यही भएर सद्गुरु साहेबको ज्ञान, भक्ति, विश्वास, आस्था त उहाँपट्टि लगनशील बन्नु आवश्यकता पर्यो। त तपाईँ हामी सबैलाई, हामी भनेको एउटा तुच्छ प्राणी हौँ, मनुष्य हौँ, हामीबाट गल्ती हुन्छ, जसमा चाहिँ अब हामीसँग तीन गुण चल्छ है। तीन गुण के छ? रजगुण, तमगुण, सतगुण। अब रजगुण, तमगुण, सतगुण। सतगुण भनेको अब अहिले सत्सङ्गको माहौल भयो, अब हामीलाई भजन कीर्तन गर्नु मन पर्यो, हामीलाई परमात्माको भक्ति गर्नु मन पर्यो, ध्यान तप गर्नु पर्यो, पूजन गर्नु पर्यो, ऊ सद्गुणमा ऊ सद्गुणको भाव चलेको छ त्यति बेला। अब रजगुण चलेको छ। रजगुण के हो? रौद्र, अब जुन रिस राग कोही कोही बेला चलेको हुन्छ, अब त्यो चल्दा आफूलाई रिस मात्रै उठ्छ, राग मात्रै हुन्छ होइन। हरेक कुरो कसैले के भन्यो अब आफूलाई रिस राग उठ्छ। अब यो भनेको एउटा गुण हो, यो गुण सबैमा मनुष्यमा हुन्छ राग। अब तमगुण को कोही बेला तमगुण चलेको हुन्छ। तमगुण भनेको के हो? अब अहङ्कार, घमण्ड, मभन्दा को कम छ, मभन्दा त्योभन्दा म ठुलो छु, त्योभन्दा म शक्तिशाली छु, त्यो भन्ने कुरो, त्यो कुरो चल्ने त्यो तमगुणी भनेको छ। त यो कुरो चल्छ र हामीलाई चाहिँ यो कुरो साधना गर्नु भनेको छ। यो तीन गुणमा चाहिँ हामीले सद्गुणी भावलाई चाहिँ अपनाउनु, दुई गुणलाई चाहिँ हामीले धेरै नचलाउनु भनेको छ। यो दुई गुणले चाहिँ यो सद्गुरु साहेबले भन्नुभएको छ नि, जहाँ रिस त्यहाँ काल, जहाँ क्षमा त्यहाँ आप। अर्थात् के हो? अब रिस भयो भने त्यहाँ काल हुन्छ अरे। अब तपाईँ हामी खै एउटा गाडी कुदाउँदैछौँ, अब कसैले कसै गाडी कुदाउँदा अर्को गाडीको मान्छेले आफूलाई रिस उठायो अरे। अब त्यो मान्छे रिसको एक्सन, अब उसलाई रिस उठ्ने बित्तिकै उसले चाहिँ साला तँले मलाई यो गर्छस्, हरेन भन्छ या इत्यादि गरेर चाहिँ उसले चाहिँ गाडी चाहिँ रिसमा हाँक्यो भने ऊ गाडी एक्सिडेन्टमा पर्छ, त त्यहाँ काल आयो, उसको मृत्यु पनि हुनसक्छ, ठुलो दुर्घटना हुनसक्छ। त रिसमा त्यस्तो हुन्छ अरे। तर त्यति बेला उसकोमा सद्गुणी भाव आयो भने अहो यो त रिस हो, नाति त्यो त एउटा के होइन, यो त अब यसलाई हामीले कन्ट्रोल गर्नुपर्छ, यस्तो त जिन्दगी भइहाल्छ नि भन्ने त्यो विवेकले हामीलाई चाहिँ सिक दिन्छ अरे क्या। अनि त्यही भएर उसले त्यो इग्नोर गर्छ अरे, let it go भरे उसलाई केही पनि हुँदैन, ऊ आफ्नै डेस्टिनेसन आफ्नै धुनमा चाहिँ उसले गाडी कुदाएर जान्छ अरे। तपाईँ सद्गुरु त्यो कुरा हामीमा चाहिँ आवश्यकता पर्दछ हेर्नु है। त्यो जीवनमा हामीलाई यही साधना, हाम्रो जीवनभर हामीलाई चाहिँ यी साधना गर्नु भनेको छ, जसमा चाहिँ हामीलाई तीन गुण भावलाई हामीले कसरी कन्ट्रोल गर्ने, कुनलाई अपनाउने, कुनलाई नचलाउने। इन्द्रियमा के कुरो, अब आँखा, कान, मुख यी कुरोलाई इन्द्रिय भनेको छ। अब आँखाले के कुरो सुन्ने के नसुन्ने होइन, यो कुरो आफूले गर्नु, नराम्रो कुरो नसुन्नु नल्याउनु है, आँखाले नराम्रो कुरो नहेर्नु, त्यो कुरोलाई खिचेर आँखाले जे कुरोलाई हेऱ्यो भने खिचेर मनमा उचालिहाल्छ अरे क्या। त आँखा त्यस्तो छिटो हुन्छ अरे। यो कान पनि, कानले नराम्रो कुरो सुन्यो भने छट्ट भित्र ल्याएर हृदयमा राख्यो भने उसलाई टेन्सन डिप्रेसन हुन्छ अरे, सोचाइ पर्छ अरे। तर उसले राम्रो कुरो सुन्ने काम मात्रै गर्यो भने, सत्सङ्ग मात्रै सुन्ने काम गर्यो, परमात्माको भजन सङ्गण साधु सन्तको सङ्गतिमा बसेर उसले प्रवचनहरू मात्रै सुन्ने गर्यो भने उसले त्यो मात्रै सुनेर उसले हृदयमा जगाउँछ अरे। त उसलाई आनन्दै आनन्द, उसलाई नो टेन्सन नो डिप्रेसन। तर यो कानले नराम्रो कुरो सुन्ने, भित्र ल्याउने, हृदयमा राख्ने यी कुरो गर्यो भने चाहिँ हामीलाई जहिले पनि सताउँछ यो कुरोले भनेको छ। त्यही भएर यो कुरोलाई हामीले कन्ट्रोल गर्नु पर्यो। प्रेम से मनुष्य सद्गुरु कबीर साहेबको चरणकमलमा साहेब बन्दगी। जमन हुए पुकारे धर्मराज दरबार हंस, मसे हुए रह लगे न फांस हमारा, हमारी शंका न करे तुम्हारे धरे न धीरा, सद्गुरु के बल गाजी है कहे कबीरा। कबीरा कबीरा कहंता जान दे मेरी दसी न जाए, कवटिया के नाव पर चढ़े घनरे आए, बाजा बजे रही तक पड़ा नगर में शोर, सद्गुरु खसम कबीरा हे मोहि नजर न आवे और। भन श्री हजुर 1008 अनन्त नामको चरण कमलमा साहेब बन्दगी, श्री सद्गुरु कबीर साहेबको चरण कमलमा साहेब बन्दगी साहेब।